नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। आज फेरि म यहाँनिर मेरो प्लान्ट रुमदेखि चाहिँ भ्लग स्टार्ट गर्दैछु। मेरो न्यू भ्लगमा चाहिँ सबैजनालाई welcome छ। अनि आज चाहिँ निकै दिनपछि भ्लग बनाउँदैछु। युकेमा चाहिँ एकदम जाडो बढेको छ, अनि त्यहाँदेखि हावा चल्ने भएको कारणले गर्दाखेरि बाहिर निस्केर भ्लगहरू बनाउनु अलिकति वेदरले साथ नदिएको कारणले गर्दाखेरि आज चाहिँ मैले यहाँ इन्डोरदेखि नै भ्लग स्टार्ट गरेको छु। तर म चाहिँ तपाईँहरूलाई सानो यो इस्कुसको अपडेट दिन्छु। अनि त्यसपछि चाहिँ अलटमेन्ट नगएको चाहिँ म निकै भयो। अनि सब्जीहरू चाहिँ कस्तो भएको छ हेर्छु। अनि मैले विन्टर भेजिटेबलहरू रोपेको थिएँ। अनि मेन चाहिँ क्रिसमस टाइममा खानुलाई रोस्ट डिनरहरू बनाएर खानुलाई रोपेको थिएँ। अनि त्यो पनि लिएर आउँछु। अनि आज चाहिँ रोस्ट डिनर बनाएर खाने प्लान छ। मेरो भ्लग चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है साथीहरू। म चाहिँ फर्स्ट चाहिँ इस्कुसको अपडेट दिन्छु। कतिजनाले मदेखि इस्कुसको सिड्सहरू लानुभएको थियो, तपाईँहरूको कस्तो हुँदैछ? मेरो चाहिँ यस्तो हुँदैछ साथीहरू। के अरे, म चाहिँ अब यसलाई चाहिँ रोपिदिन्छु भनेर यस्तो लामो जरा निस्केको छ है। अनि मसँग चाहिँ यो तिनवटा खालको इस्कुसको सिड्स छ। यो चाहिँ चिल्लो खालको हो। अनि यो इस्कुसलाई चाहिँ यति धेरै बिरुवाहरू निकाल्नुको लागि चाहिँ मैले चाहिँ फर्स्टमा उम्रेकोलाई चाहिँ मैले चिमोटिदिएको थिएँ। अनि त्यसपछि चाहिँ एकदमै धेरै उम्रिँदो रहेछ। यहाँनिर हेर्नुहोस् है त, यो अरू पनि छ मसँग। हेर्नुहोस् न, यो फर्स्टमा आएको चाहिँ मैले चिमोटेर फालिदिएँ क्या। चिमोटेर फालेपछि यति धेरै यति धेरै बिरुवाहरू आएको छ। अनि रोप्नु पर्यो आज चाहिँ भनेर सोचिराखेको छु। यो के अरे रोपेपछि यो जरा इस्टाब्लिस भएपछि यो माथिको यो सबै निकालेर खाइदिँदाखेरि नि हुन्छ, अहिले निकाल्दाखेरि पनि हुन्छ। म चाहिँ कतिवटा चाहिँ निकालिदिनु पर्यो भनेर सोचिराखेको छु, निकालेर रोप्नु पर्यो, कतिवटा चाहिँ ननिकाली रोप्नु पर्यो भनेर सोचिराखेको छु। अनि हेर्नुहोस् न, यस्तो मैले यो सबै भाँचिदिएको फर्स्टमा पलाएको, यस्तो मजाले पलाएर आइराखेको छ यो सबै खाले। यो पनि यस्तो पातलो पलाएको थियो, मैले भाँचिदिएको थिएँ, मजाले पलाएर आएछ, अझै पलाएर आउँछ। ओहो हो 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 हो, लड्ला है लड। यसलाई चाहिँ मैले भाँचेको छुइनँ, यसलाई पनि भाँचिदिएँ भने बेसरी पलाएर आउँछ। यस्तो यो पहिलाचोटि आएको चाहिँ भाँचिदिनुपर्छ क्या। हेर्नुहोस्, आमामामा कति धेर पलाएछ यसको त झन् साह्रो। एउटा त यस्तो के अरे नाम्लो परेको थियो, अनि मैले यस्तो यस्तो मजाले चिमोटिदिएको थिएँ, मजाले पलाएर आएछ क्या। यस्तो यो यस्तो यस्तो नाम्लो परेर आएको छ कि किन हो नि, यसलाई भाँचिदिनुपर्छ है, काम छैन यसको। यस्तो छ है साथीहरू इस्कुस रोप्ने। म चाहिँ सिजन सिजन गरेर रोप्नु पर्यो भनेर भन्दैछु। अनि मैले चाहिँ यहाँनिर ठाउँ बनाएको छु इस्कुस रोप्नुको लागि। यो चाहिँ तिनवटा गमला छ, मैले चाहिँ तिन खालको इस्कुस रोप्छु भनेर यहाँनिर बनाएको छु। अनि यो साल चाहिँ मैले डिसेम्बरको अन्तिम हो नि त, यतिखेरै इस्कुस रोपेँ। मैले लास्ट इयर थुप्रै वर्ष भयो इस्कुस रोपेको, अनि मेरो एक्सपिरियन्समा चाहिँ जति अर्ली रोप्यो त्यति छिटो फल्दो रहेछ। अनि यो साल चाहिँ म डिसेम्बर, जनवरी, फेब्रुअरी गर्दै रोप्नु पर्यो भनेर सोचिराखेको छु। तपाईँहरूले पनि त्यस्तो गरेर एक्सपेरिमेन्ट गर्नु सक्नुहुन्छ अनि कस्तो आउँछ रिजल्ट हेर्न सक्नुहुन्छ। म चाहिँ आज चाहिँ यो छिपेकोहरू सबै रोपिदिन्छु। यो जरा चाहिँ साथीहरू, यो खाना बनाउने जरा चाहिँ भएको छैन, यो यसको यो मेन जरादेखि नै आएर फेरि अर्को जरा आउनुपर्छ, अनि त्यसले मात्रै खाना बनाउँछ। तर म यो इस्कुसलाई चाहिँ के गर्छु भने नि साथीहरू, काटिदिन्छु अनि भित्रको गुदी मात्रै रोपिदिन्छु। मैले लास्ट इयर पनि त्यसै गरेर रोपेको थिएँ। अनि एउटालाई चाहिँ त्यसरी रोपिदिन्छु, एउटालाई चाहिँ त्यस्तो नगरी रोपिदिन्छु। यो भित्रको गुदीलाई चाहिँ एकदम सेभ गर्नुपर्छ।
निक्ल्यो।
सिड्स चाहिँ यो हो क्या।
त्यति पनि बाँच्छ नि त, बाँच्नु त होइन अब त्यो त।
यो त फल्छ नि मजाले। कुनैको चाहिँ यस्तो यस्तो जरा आउँछ क्या, यस्तो यस्तो आउँछ कि यो लामो, यसलाई चाहिँ काटिदियो भने कति धेरै पलाएर आउँछ क्या। यो फर्स्टमा आएको चाहिँ सुट्ट पलेर पनि जान्छ, त्यही भएर काटिदिनुपर्छ क्या। अनि धेरै बिरुवा आउँछ क्या। एक्सिडेन्ट भयो नि। लु यो चाहिँ काँडे खालको। अब म यस्तो गरेर रोप्छु। यो तलको यो आएको छ नि, यो नामले आएको रहेछ कि, यसलाई भाँचिदिनुपर्छ। यो नामले खालको चेप्टो खालको आयो भने त्यो निरो के अरे उयो हुन्छ क्या। अब चाहिँ यो चाहिँ काँडे खालको हो, यो चाहिँ नकाँडे खालको हो, यो चिल्लो खालको। एउटा त दाना रोप्नुपर्छ क्या, अनि चिनिन्छ। यसलाई रोपिदिन्छु। अनि काँडे नकाँडे पनि रोप्नुपर्ने छ। वा कति धेरै आएको हेर्नु न यसको, अलिक छिपेको छैन, यो काम छैन। ल मैले चाहिँ चिनोस् भनेर यो काँडा भएको र नभएकोलाई दानै रोपेको छु। कतिजनाले इस्कुसको उमारिहालेको सिड्स दिनु है भनेर भन्नुभएको थियो। के अरे मलाई इनबक्स गर्नु होला है टिकटकतिर, म फेब्रुअरी अन्तिमतिर दिनु सक्छु। ल है साथीहरू, मैले चाहिँ तिनवटा गमलामा तिन खालको इस्कुस रोपेको छु। अनि त्यो अलि मजाले पलाएर जरा आएको चाहिँ मैले इस्कुस चाहिँ निकालिदिएको छु। यिनीहरूको चाहिँ अलि इस्टाब्लिस भएको छैन, अनि त्यही भएर निकालिनँ। ती तिन दाना रोपेको छु, तिन खालको इस्कुस। यो चिल्लो खाले चाहिँ मसँग धेरै सिड्स थिएन, लास्ट इयर चाहिँ यही धेरै फलेको थियो, अहिले साल चाहिँ धेरै फलेन। अनि यो तर सबैको टेस्ट एउटै छ यो इस्कुसको। अनि मेरो डल्ले खुर्सानी देखाउँछु ल तपाईँहरूलाई, हेर्नुहोस् न है। डल्ले खुर्सानी यस्तो हुँदैछ, यतातिर पनि छ। यो डल्ले खुर्सानी मेरो यो के अरे रोप्छु भनेर रोपेको होइन क्या, यो झुक्केर रोपिएको। अनि के अरे माया लाग्यो अनि राखेको छु है। यो यस्तै छ युकेमा। अनि यतापट्टि फलिराखेको पनि छ डल्ले खुर्सानी, अनि यतापट्टि पनि छ है। यो चाहिँ टिप्दै खानुलाई यतापट्टि पनि छ। मजाले हुने थिएछ क्या, मैले फुल्दै गरेको सबै फुलहरू फालिदिएँ, राखेको भएदेखि हुँदैछ। अहिलेको सालको वेदर राम्रो छ नि त। मलाई चाहिँ साथीहरू पहिलातिर सुरु सुरुमा इस्कुस रोप्नु पनि आउँदैन थियो। अनि के अरे इस्कुस रोप्दाखेरि चाहिँ यस्तो गरेर रोप्थेँ क्या, यस्तो गरेर। तर यस्तो गरेर रोप्नुपर्ने रहेछ नि त, जरा जानुपर्ने रहेछ क्या। अनि गर्दै जाँदाखेरि सालैपछि गर्दै जाँदाखेरि बल्ल जाने। सुरुको चोटि मलाई केही पनि थाहा थिएन। अनि नेक्स्टचोटि नेक्स्टचोटि गर्दै त्यहाँदेखि यताउता युट्युब भिडियोहरू हेर्दै यताउता हेर्दै अनि रोप्दै रोप्दै जाँदाखेरि अनि जानेको हो। अनि अलिक साल चाहिँ मैले अर्ली रोपेको छु। आजको प्लान चाहिँ अब अलटमेन्ट जाने, अनि त्यहाँदेखि भेजिटेबलहरू ल्याउने, अनि त्यहाँदेखि रोस्ट डिनर खाने छ। मेरो अलटमेन्टमा के के भेजिटेबल छ कन्टिन्यू मेरो भिडियो हेर्नु होला है साथीहरू। Let's go allotment. टनलभित्रको सब्जी चाहिँ यस्तो भइराखेको रहेछ साथीहरू। म चाहिँ नाकको निकै भयो नि त। यतापट्टि यो प्याज हो यस्तो भएछ, अनि यतापट्टि रायो पाक्चोइ मिसिएछ, अनि यतापट्टि रायो यस्तो भएछ, यो रायो टिप्ने बेला भएछ। अनि यतापट्टि छरेको कालो रायो त्यस्तो भएछ, च्याउ पलाएछ।
यतापट्टि फुलहरू राखेको थिएँ, यतापट्टिको रायोहरू यस्तो भएछ है। अब यो रायोको बिरुवा चाहिँ सार्ने बेला भएछ। यो रायो चाहिँ थरी थरीको रोपेको छु, त्यता चाहिँ पाक्चोइ छ, यता फुलहरू छ। डल्ले खोर्सानी नि राखेको थिएँ, मरेछ कि क्या हो है, मर्छ यो, बाँच्दैन, पानी हाल्नुपर्छ। यस्तो भएछ है यतातिर। अनि स्ट्रबेरी रोपेको थिएँ, यसलाई यहाँभित्र ल्याइराखेको थिएँ, बढेछ अलिकति कोइल रबीलाई। यस्तो भएछ है मेरो भित्र चाहिँ। अनि बाहिर देखाउँछु ल अब। यहाँ आफै उम्रेको रायो चाहिँ यस्तो राम्रो भएको छ है। अच्चु जाडो यस्तो राम्रो भएको छ साथीहरू। अनि हावा चलिरहेछ, आज चाहिँ एकदम चिसो छ। यस्तो छ है अलटमेन्ट। अनि हेर चाहिँ ब्रासिल लिनु आएको, ब्रासिल लिनु आएको। यिनीहरू चाहिँ विन्टर क्याबेज हो। साह्रो पो जाडो छ त हौ, साह्रो जाडो छ। अनि ब्रोकली नि छ त्यहाँ। यस्तो छ है रायो साग, टिपी लाँदा हुन्छ। ए यत्रो यत्रो भएको छ हौ, यो त बढेछ। यो विन्टर सब्जीहरू छ स्टिल। आमामामा, जाडोले त कहिले जानु पो भयो हौ। भेजिटेबलहरू के भएको त्यस्तो। यतातिर यो उडाइ ल्याएछ, यसलाई क्यारोटहरू छ। आमामामा, यस्तो छ है हाम्रो अलटमेन्ट। जाडोमा सबै घाम लागेर तातो जस्तो दिन देखिन्छ, तर तातो छैन, चिसो न चिसो छ। कस्तो राम्रो भ्यू देखियो, यस्तो छ है। अब यहाँनिर सब्जी टिपेर आलु खन्नु जानु पर्यो। युकेको जाडो हेर्नुहोस् है साथीहरू, मैले ब्रसिल रोपेको थिएँ, ए यस्तो फलेछ हौ, चिसो छ एकदम, हातै ठेगाउने।
यो त मैले देखेकै थिइनँ यार, एउटाले पुग्ने रहेछ हामीलाई त।
के गर्नु त हौ, आज देख्नुभयो नि त। मेरो बुढाले केही देख्दैन, यो पनि नकिन्नु है भनेको थियो। अनि आलु नि नकिन्नु है भन्दा भन्दा झोला झोला आलु किन ल्याएर छ, बारीभरि आलु छ। यस्तो फलेछ है साथीहरू, ब्रासिल फलेछ, ब्रासिल। अब ब्रासिल ब्रासिल धेरै पनि खाइँदैन, अरू पनि टिप्नुपर्ने।
ब्रसेल्स हौ, ब्रसेल्स।
अब बन्दा टिप्छ बन्दा। ओ यो सानो भएछ नि त। ए बन्दा यतिले पुग्छ हामीलाई रोसबिना खानुको लागि। अब म त रायो पो टिप्नु पऱ्यो। यो रायो पात टिपिहाल्यो भने मरिच चाहिँ जान्छ जाडोले, तर यो टिपेर आमालाई नि लगिदिनु पर्छ। हेर्नुहोस् न, यस्तो युकेको जाडोमा नि यस्तो रायोको साग यो सिजनमा रोपेको कति हुने रहेछ, कत्रो कत्रो उयो फलेको हो, हेर्नु न। आमा भित्रको पनि टिप्नु हुन्छ, बाहिरको हुनु पऱ्यो, जाडोले खान्छ। भित्रको टिप्नु पऱ्यो। युकेमा यस्तो राम्रो छ यो रायोको बिउ, त्यो मेरो साथीले दिएको हो कि, मिठो, कस्तो मिठो रायोको बास्ना आउँछ फेरि। ए यस्तो रायो खानु पाउनु, मलाई हेरेर फिल गर्नुहुन्छ होला नि साथीहरू, कतिको जाडो रहेछ कि युकेमा। मेरो नानाले पो के अरे साग रोपेर ओभर भयो भने फ्रिजरतिर राखेर खाँदा पनि हुन्छ नि भन्दै थियो। ए म त फ्रेस रोप्ने हो, फ्रेस खाने हो भन्नुहुन्थ्यो। यी हामी नि फ्रेसै पो खाँदैछ, खाइँदैछ त हौ। यी छिपेछ नि, टिपी लानुपर्ने, अस्ति खानुपर्ने। भ्याइँदैन भन्दा नि जाडोले आउनै मन लाग्दैन। को त त्यस्तो पो छु त। अब चाहिँ आलु खन्नु जाँदैछौँ, कन्टिन्यू भिडियो हेरिदिनु होला।
ल यो आलु अवस्था गर्नुपर्ने
म चाहिँ आलु खन्नु नसकेर आज चाहिँ
बिउ भइसकेछ हौ।
महाराजालाई आलु खन्नु लगाएको। लु
यो त
अब हातै ठिरी ठिरी भइसक्यो।
मलाई त त्यस्तै हुन्छ नि त साथी, क्यामेरा खिच्दा नि
म आलु खन्नै नसक्ने भएर यहाँनिर।
फल्नु त
लडी आयो हौ
लडी त आयो, कता लड,
उतातिर।
यो चाहिँ अलिक ठुलो फलेको छ।
ल है साथीहरू, यो चाहिँ क्रिसमस आलु यति कति 5-6 बोट थियो होला, त्यतिले यति फलेछ। अनि यतापट्टि खनेको हेर्नुहोस् न, यति त खनेको यतिमा यति फलेछ है। कत्रो ठुल्ठुलो मजा मजाको फलेछ क्या यो, कस्तो मिठो हुन्छ क्या यो। यसरी जिरिरी उयो भएको हुन्छ नि, यो छिप्पेको हो क्या यो, मिठो हुन्छ यो आलु। ल है यस्तो फलेछ आलु अहिलेको सालको। आलु चाहिँ साथीहरू यस्तो रातो खाले रोप्नुपर्छ। यो चाहिँ छिट्टो किराले नि खाइहाल्दैन, छिट्टो कुहि नि हाल्दैन, अनि छिट्टो हरियो नि भइहाल्दैन क्या। अनि तपाईँहरूलाई थाहा छ होला नि, आलु टिपेर राखेपछि, खनेर राखेपछि छोपेर अँधेरोमा राख्नुपर्छ, नभएदेखि छिट्टै हरियो भइहाल्छ। यस्तो छ है साथीहरू आजको हार्भेस्ट। यहाँनिर त साग पनि धोइसक्यौँ है, अब पकाएर खानुपर्ने छ घरमा गएर। कन्टिन्यू मेरो भिडियो हेर्नु होला है त। पोटेटो चाहिँ रोस्ट गर्नुको लागि ब्रिटिस स्टाइलले रेडी। अब यसलाई रातो भइन्जेल राख्नुपर्छ। चाहिँ हाम्रो नेपालीसँग मिक्स भएको है यो के अरे रोस्ट डिनर। खासमा यो डिफ्रेन्ट खालको चिकन हुन्छ नि त, डिफ्रेन्ट खालको पोक हुन्छ। यो के अरे हाम्रो जिब्रोलाई मिल्ने खालको बनाएको।
खास गोराले त रोस्ट टर्की रोस्ट खान्छ नि, रोस्ट पोक र टर्की रोस्ट।
अनि रोस्ट पोक र रोस्ट टर्की छैन, किनभने सपिङ गर्नु नि भ्याएन, अनि दोकानमा सबै सिद्धिएछ। के के छ हाम्रो बारीको है यो सबै। यो आलु रोस्ट गरेको बारीको सबभन्दा मनपर्ने। अनि यो पार्सनिप चाहिँ किनेको, यो ब्रासेल्स हाम्रै बारीको, क्यारोट हाम्रै बारीको, पोक चाहिँ फल्दैन हाम्रो बारीमा।
ब्रसेल्स।
यो पर्पल कलरको क्याबेज हाम्रै बारीको। अनि यो योर्कसायर पुडिङ बनाउनु अल्छी लाग्छ। अनि यो चिकन अनि यो ससेज पनि फल्दैन हाम्रो बारीमा। यस्तो छ। भेजमा माछा हालेको छु। अनि सेम थिङ्स छ यहाँनिर। मलाई चाहिँ ग्रेभी मन पर्दैन, रोस्ट पोटेटो सबभन्दा बेस्ट हो। अनि भेजिटेबल। ओके, हामी चाहिँ खानु स्टार्ट गर्छौँ है साथीहरू। ल साथीहरू, के अरे दिनभरि खोजीमिली गरेर आज क्रिसमसको डे हामीले चाहिँ रोस्ट डिनर बनाएर खायौँ। हाम्रो आफ्नै जिब्रोको टेस्ट है, मैले तपाईँहरूलाई देखाइसकेँ यहाँनिर। यो पार्सनिप पनि हाम्रो बारीमा फलेको होइन, यो अरू चाहिँ हाम्रो बारीमा फलेको। यो पार्सनिप चाहिँ एकदम यस्तो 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 हाँगा भएको फल्छ कि हाम्रो बारीमा, त्यो भएर नरोपेको क्या। अब चाहिँ हामी खान थाल्यौँ साथीहरू। आजको भिडियो चाहिँ अब हामी यहीँ एन्ड गर्छौँ। तपाईँहरूलाई कस्तो लाग्यो आजको मेरो भिडियो? अनि इस्कुस रोपेर खानु होला। मेरो स्टार्टिङको भिडियो चाहिँ इस्कुसको छ। अनि समरमा त सब्जी हुने नै भयो मेरो बारीमा। अनि विन्टरमा पनि अहिले चाहिँ मलाई कुन कुन सब्जी हुन्छ भनेर म्यानेज गर्नु थालेको छु, मलाई थाहा हुन थालेको छ। अनि सब्जीहरू रोप्नु थालेको छु। अनि यसरी भेजिटेबलहरू चाहिँ मेरो बारीदेखि फलाएर खान्छु। हामी चाहिँ युकेदेखि हो साथीहरू। सबैजनाको न्यु इयर चाहिँ नेक्स्ट इयर 2026 चाहिँ सबैजनाको ह्याप्पी, हेल्दी, अनि त्यहाँदेखि रमाइलोसँग सबैजनाको सुखमय तरिकाले बितोस्। Merry Christmas everybody.
Merry Christmas and Happy New Year 2026.
अनि त्यहाँदेखि happy new year. सबैजना ह्याप्पी रहनु होला अनि हेल्दी रहनु होला। 2026 सबैजनाको एकदमै राम्रो होस् भन्दै आज चाहिँ बिदा चाहन्छु। हामी चाहिँ रोस्ट डिनर खान थाल्यौँ। अर्को भिडियोमा भेटौँ है साथीहरू। See you, bye.
चाहिँ अब प्रशस्ति सुरु गर्छु।
सबभन्दा मनपर्ने यो हो पार्सनिप।
म पनि।
ग्रेभी भएपछि मलाई यो सबै मिठै लाग्छ।
त्यहाँदेखि मलाई मनपर्ने आलु पनि हो। आलु चाहिँ त्यति राम्रो हेल्थको लागि हुँदैन नि त, टु मच कार्बोहाइड्रेट हुन्छ भन्छ, त्यही पनि आलु अलि खानुपर्छ।
हामीले त साह्रो ठुलो पोर्सन खायौँ है। गोराले त यता चारजना जतिले खान्छ होला।
अनि त्यहाँदेखि मलाई क्यारोट पनि मनपर्छ। क्यारोट जे गरे पनि मनपर्छ, सलाद बनाएको पनि मनपर्छ, काँचै खानु पनि मनपर्छ, उसिनेर खानु पनि मनपर्छ। खासमा गोराले चाहिँ पकाएर खान्छ क्या यो, हामीले मात्रै काँचो खाने।
क्यारेट त मलाई त काँचै चाहिँ मन।
अनि यो ब्रासल्स पनि मनपर्छ। अनि त्यहाँदेखि क्याबेज पनि मनपर्छ। यो क्याबेजलाई जे गरेर खाँदा पनि हुन्छ, काँचै खाँदा पनि हुन्छ।
अनि मलाई सबभन्दा फेभरेट चाहिँ मेरो चाहिँ यो baby pig in blanket. You don't like it है? मलाई चाहिँ मिठो। चिसो छैन।
मलाई चाहिँ ग्रेभी चाहिँ सानैदेखि जेको पनि ग्रेभी नमन पर्ने, अनि खाउँ खाउँ लाग्दैन कि ग्रेभी।